लेख्ने पनि छौँ, काम कुराहरू पनि गर्नेछौँ, राइट? 2 वर्ष अगाडि लिनुभएको ट्रेनिङ र आजको ट्रेनिङमा धेरै फरक हजुरहरूले पाउनुहुनेछ, राइट? बडो मजा आउनेछ। आज अलिकति एक्टिभिटी पनि गर्नेछौँ। त्यसले गर्दाखेरि अब म धेरै आज मोटिभेसनको कुराहरू कम गर्नेछु, अलि स्किलका कुराहरू र तपाईँको चाहिँ स्कुल डेभलपमेन्ट र पर्सनल डेभलपमेन्टको कुराहरू गर्नेछु। खुसी हुनुहुन्छ?
Yes.
यस, ओके, म अगाडि बढ्छु। यहाँ धेरै कुराहरू छ है, यो स्लाइडतिर धेरै नजानु होला, राइट? म स्लाइडमा भन्दा पनि तपाईँले आज यहाँ चर्चा भएको विषयलाई ध्यान दिनु होला। सक्सेस हुनको लागि छवटा कुरा चाहिन्छ। स्लाइड त म हजुरलाई पठाइदिन्छु, प्रब्लम भएन। सबभन्दा ठुलो कुरो सुन्नुहोस् है, तपाईँ हामी बेस्ट बन्नको लागि हाम्रो माइन्ड फ्रेस हुनुपर्छ। यस?
Yes.
यस, माइन्ड फ्रेस बनाउनलाई हामीसँग ऊर्जा पोजिटिभ हुनुपर्छ। सुन्नुहोस् है, सबभन्दा ठुलो कुरो भनेको हाम्रो सोचाइ पोजिटिभ हुनुपर्छ। सोचाइले जिन्दगी चेन्ज हुन्छ। सुन्नु भएको छ? तपाईँ हाम्रो माइन्डसेट कस्तो छ, त्यसले धेरै फरक पार्छ। मिस, उठ्नुहोस् त, कति वर्ष बाँच्ने इच्छा छ?
मलाई त धेरै वर्ष बाँच्ने इच्छा छ।
नम्बरमा भन्नुहोस्, उठ्नुहोस् मिस, कति वर्ष बाँच्ने इच्छा छ?
नम्बरमा त
80, 90।
80 कि 90?
80।
80 वर्ष। हजुर?
म त त्यही 80-90 नै।
80 वर्ष। मिस, कति वर्ष बाँच्ने?
80।
80। सर?
अब 80 85।
उठेर भन्नु।
ए सरी सर, 80 85।
80 हो, सोध्दै जान्छु म पछाडि। Miss, how long? 90। ताली बजाउनुहोस्। हजुरको माइन्डसेट पोजिटिभ नै छ, राइट? एकदमै छ है। 80 वर्ष त तपाईँको चाहिँ अहिलेको नेपालीहरूको सरदर आयु नै 72 वर्षसम्म त पुगिहाल्छ, राइट? भने तपाईँ हाम्रो माइन्डसेटलाई तपाईँको पोजिटिभ बनायो। मैले धेरैलाई टिचरहरूलाई सोध्छु, 60 वर्ष बाँच्छु है, 65 वर्ष बाँच्न पाए हुन्थ्यो, 70 वर्ष भन्नुहुन्थ्यो। यहाँले पहिले तपाईँको चाहिँ कसले भन्नुभएको छ म धेरै वर्ष, उहाँबाट सुरुवात भएको छ। ताली बजाउनुहोस् त। यहाँ एकजनाले 65 भयो, 65बाट 70, 65सम्म 80सम्म पुग्थ्यो। म्यामले नि म धेरै वर्ष 80 90 भनिदिनु भयो, अलिक बढाएको छ है। तसर्थ हामी एकदमै बेस्ट माइन्डसेटमा सुरुमै छौँ, राइट? एकदमै बेस्ट छ। मिस, कति वर्ष पढाउनु थाल्नुभएको भयो? How long?
11 years.
11 years. Which subject?
English.
English, right? In your English subject, how many percentage students will achieve GPA, right, A plus, right? Grade A plus.
Right now in our school?
या हजुरले पढाएको सब्जेक्टमा कति पर्सेन्ट नानी बाबुले ए प्लस ल्याउनुहुन्छ 100मा?
1% मात्र ल्याउनु।
पर्सेन्टेज
ए प्लस 1%?
A plus 95%.
95%। Yes, good. Nepali पढाउनु मिस को हुनुहुन्छ नाइनमा? सर को हुनुहुन्छ?
टुडे उहाँको बर्खी बेला
सरी हुनुहुन्छ, आउनु भएको।
आउनु भएको छैन, राइट?
बर्खी बर्खी छ आउनु
सोसल पढाउने को हुनुहुन्छ? यस मिस, हजुरले पढाएको सब्जेक्टमा कति पर्सेन्ट नानी बाबुले ए प्लस ल्याउनुहुन्छ?
अब मेरो होप त 95 माथि नै हुन्छ नि हुनलाई त, अब तर 90% नै ल्याउँछन् भन्ने आशा गर्छु।
90%। Wow, good. यो धेरै बुस्टिङ गरेर राख्नुभयो मिस हजुरले टिचरलाई। मिस उठ्नुहोस् त, कुन सब्जेक्ट पढाउनुहुन्छ?
English.
English पढाउनुहुन्छ। हजुरले पढाएको सब्जेक्टमा कति पर्सेन्ट नानी बाबुले ए प्लस ल्याउनुहुन्छ?
So this is beginning of my teaching.
उहाँको Beginning भयो first time.
This is first time, right? Beginning, right? Okay, set your mindset. How many percentage?
98%.
98%. ताली बजाउनुहोस्। एकदमै एकदमै खुसी लाग्यो, हजुरको पर्सेन्टेज आइछ। भोलिबाट क्लासमा जाँदा यो माइन्डसेट विद्यार्थीलाई भन्ने हो। अब 2 हप्ता त पढाइसक्नु भयो होला, यही कुरा क्लासमा गएर हजुरले भन्नुभयो, म पढाएको 10 वर्ष भयो, पढाउन थालेको तपाईँको चाहिँ हेर्नुहोस् मनदेखि नै पढाएको छु, टिचर हो भन्ने मलाई लाग्छ। मैले त हजुरहरूलाई बिहानदेखि बेलुकासम्म समय दिन तयार छु। चाहिन्छ भने मेरो मोबाइल नम्बर लिएर जाऊ, फेसबुक आइडी लिएर जाऊ, म तपाईँहरूसँग कम्युनिकेसन गर्न तयार छु। तर मैले पढाएको सब्जेक्टमा 90% विद्यार्थीले ए प्लस ल्याउन सक्ने बनाउने म इच्छाले भित्र छिरेको छु। Can you do it?
Yes.
भन्नुहोस् विद्यार्थीलाई। भन्नुभएको छ? क्लास कक्षामा गएर भन्नुभयो?
त्यो मैले चाहिँ भनेको छु।
भन्नुभयो? भन्नुभयो? यस, ताली बजाउनु सरले। ल बस्नुहोस्, बस्नुहोस् त। अब हजुरहरूले आजबाट सुन्नुहोस् है, म 50 वर्ष होइन, म 60 वर्ष होइन मिस, मेरो इच्छा छ म 100 वर्ष बाँच्ने इच्छा छ, म खुसीले बाँच्छु। म 100 वर्ष पनि लौरो टेकेर होइन, म 100 वर्ष म स्टेजमा गएर 3 घन्टा भाषण गरेर बाँच्ने मेरो रहर छ, मेरो इच्छा छ। मेरो आयु आज 80 वर्षबाट 100 वर्ष 20 वर्ष बढाएको छ। ताली बजाउनुहोस्। यो त बाटो ताली बजाएर पनि ताली बजाउनु। माइन्डसेट, यस सर, माइन्डसेटले धेरै कुराहरू चेन्ज हुन्छ। तपाईँले हेर्नु, सब्जेक्ट म्याटर पढाउनलाई र किताबको कोर्स सक्न त गाह्रै छैन साथी। अहिले टेक्नोलोजीको जमाना छ, एआईको जमाना छ। अहिले तपाईँ चाइनाले जिम्नी कि भन्ने केमा निकालेर रहेछ त्यो हो। अहिले यहाँ म मुखले भनिदिनु भने सारांश सबै निकालिदिन्छ। आज बिहानको 4:30 बजीदेखि मैले कुरा त्यही उमा साइडसँग कुरा गरिरहेको छु, सारा कुराहरू दिन्छ उसले, इन्फर्मेसन दिन्छ। अब साथी पनि चाहिँदैन कुरा गर्नु। हेर्नुहोस् त, राइट? के कुरा सिक्ने हो, के कुराको विषयमा लिने हो। हजुरले एउटा च्याप्टर हालिदिने हो भने उसको कुन फर्मेटमा कसरी तपाईँ रिपोर्ट निकालिदिने हो, सबले निकाल्नुहुन्छ। हेर्नु, यस्तो जमानामा हामीले किताबको मात्रै कुरा गरेर अब हुँदैन साथी। तपाईँ हामीले त एउटा प्लेटफर्म तयार गरिदिने र बाटो सेप दिने हो। विद्यार्थी हामीभन्दा धेरै गुणा ब्रिलियन्ट हाम्रो बच्चाहरूको दिमाग छ। यस यस त ताली बजाउनु यसो।
Yes.
अब यो माइन्डलाई तपाईँ हामीले उसलाई त्यो तपाईँको सबभन्दा ठुलो कुरा हामीले उसलाई त्यो संस्कार सिकाउँछौँ, जीवन सिकाउँछौँ, राइट? उसलाई त्यो ट्र्याकमा जानको लागि इनर्जी बुस्टिङ गरिदिनुपर्छ साथी, बुझ्नु भएको छ नि? हो, अहिले चाहिने पनि टिचरलाई इनर्जी बुस्टिङको टेक्निक चाहिन्छ। उसलाई त्यो मानसिकता तयार गरिदिनुपर्छ कि, बुझ्नु भएको छ नि? त्यो मानसिकता र त्यो इनर्जी धेरै फरक पर्छ त, सोचाइ फरक पर्छ। हेर्नुहोस् त, त्यसमा त्यो कुरालाई हामीले एकदमै साथ दियौँ भने राम्रोसँग अगाडि लिएर जान सकिन्छ।
बिबी सरले चाहिँ टाइम टु टाइम मिलाइदिने, त्यो किन यस्तो भइरहेछ, अनि त्यसलाई इन्लार्ज गरिदिँदा राम्रो हुन्छ।
हाम्रो माइन्डसेटलाई हामी पोजिटिभ बनाउँछौँ।
इन्लार्ज।
मैले अघि नै भने यहाँ है चाहिने कुरा तपाईँलाई म बिचमा राख्नेछु।
यस,
धेरै कुराहरू छन्। र ड्रिम सबभन्दा ठुलो कुरो हामी नानी बाबुलाई ड्रिम लेख्न सक्ने बनाउँछौँ भने तपाईँ हाम्रो पनि ड्रिम हुन जरुरी छ। आज हामी स्कुलको ड्रिम त बनाउँछौँ, राइट? स्कुलका कुराहरू पनि गर्छौँ, राइट? के गर्ने कसो गर्ने भन्ने कुराहरू पनि बनाउँछौँ। साथमा 2082 स्टार्ट भएको छ हो। मलाई भनिदिनुहोस् त, हजुरले 2082 सालमा मेरो पर्सनल ड्रिम मैले यो बनाएको छु, यसलाई लेखेर राखेको छु भन्ने कतिजना हुनुहुन्छ?
अगाडि
हात उठाउनुहोस् त। Your personal dream, not your school dream, right?
के
पर्सनल ड्रिम
यो हजुरको पर्सनल ड्रिम लेखेर
82को मात्रै कि 82 भन्दा अलिक पछाडि पनि
लेखेर त छैन।
फुलफिल हुने।
फुलफिल हुने
ओके, हजुरले लेखेर डायरीमा राख्नु भएको छ भने ओके फाइन, प्रब्लम छैन। 1 2 3 यो आदि भनेको कहिले बनाउने कहिले नबनाउने भने
ल है
यो अखार भनौँ
चारजनाको हो है। ल उहाँलाई ताली बजाउनुहोस् त। ड्रिम बनाउनुहोस्। अब ड्रिम त स्पेसिफिक हुनुपर्छ है, स्मार्ट हुनुपर्छ हजुरले बनाउनु भयो होला, राइट? 2082 सालको चैत महिनाभित्र मेरो यो सपना पुरा हुन्छ भनेर लेख्नु भएको छ।
82मा चाहिँ
82 सालमा, 82 सालको अन्तिमसम्म मेरो खातामा 40 लाख रुपियाँ हुन्छ लेखेर राख्नुपर्छ। 82 सालकोमा तपाईँको चाहिँ चैत महिनाभित्र म यतिमा तपाईँको मेरो रिलेसनसिपमा यतिमा म बेस्ट गर्नेछु, मेरो हेल्थमा यो काम गर्नेछु। म हजुरको पर्सनल ग्रोथको कुरा गर्दैछु है। हेर्नुहोस् है, म 82 सालको यति महिनासम्म मैले यो डिग्री हासिल गर्नेछु, यतिवटा कोर्स लिनेछु, मेरोमा यो कन्डिसनमा यो सालमा म मेरो नानी बाबुलाई, राइट, 80% टु 90% नानी बाबुलाई ए प्लस ल्याउन सक्ने बनाउनु छु।
त्यहाँ ल
यो हजुर हाम्रो चाहिँ तपाईँको माइन्डसेट भयो भने साथी हो, यो ग्रोथलाई कसैले रोक्दैन। बिहा नभएको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। शादी नहीं हुआ कितना आदमी हो? हात ऊपर गरौँ, हात तल राख्नुहोस्। हजुरले ड्रिम बनाउनु भएको छ म यति सालमा बिहा गर्छु भनेर छ? हेर्नुहोस् है, ड्रिम बनाउनु पर्छ, बुझ्नु भएको छ नि? जब हामी ड्रिमलाई गोलमा लैजान्छौँ नि, त्यो गोललाई तपाईँको चाहिँ हामी बार बार हेर्छौँ, त्यो अनुसार एक्सन गर्छौँ भने तपाईँ हाम्रो प्रगति दिनानुदिन दिनानुदिन माथि जान्छ कि। यसलाई प्रगतिलाई अगाडि बढ्न रोक्नेमा केही बेसिक कुराहरू छन् भने आज म त्यसलाई काटेर फालिदिन्छु है, एकदमै बेस्ट हुन्छ। तसर्थ हजुरले 2082 सालमा गर्ने दुईटा तिनवटा एकचोटि आँखा बन्द गरेर म तपाईँलाई एकमा तपाईँको मिनटको समय दिन्छु। साथीहरू कलम कापी छ होइन? हजुरहरूले आफ्नो कपीमा 2082 सालमा तपाईँलाई के के कुरा चाहिएको छ, मैले सर्ट टर्म ड्रिम मात्रै बनाउँदैछु अहिले हजुरलाई। There are three types of dream: short term dream, mid term dream, then long term dream, right? 82 साललाई हजुरको, राइट, वैशाख महिनामै छौँ हामी, यो पर्सनल ड्रिम त्यहाँ लेख्नुहोस्, त्यसमा थप्नुहोस् म 80 to 90% नानी बाबुलाई मेरो सब्जेक्टमा ए प्लस ल्याउने बनाउँछु। त्यो स्कुलको बाटोमा रह्यो। र हजुरलाई आवश्यक परेको के के कुरा चाहिएको छ त्यसको लिस्ट बनाउनुहोस्। यसले काम गर्छ, यसले मजाले काम गर्छ, अरूले देखाउनु पर्दैन, लेख्नुहोस्। मलाई 82 सालमा यो सपना पुरा गर्नु छ, यसलाई मैले आज गोल बनाउँछु। जसको जिन्दगीमा गोल छैन नि उसको जिन्दगी भद्रगोल हुन्छ।
एउटा दिनु न pencil.
Write down your goal, own goal, make your goal.
no है, अर्को छ, अर्को छ।
Principal मिसको गोल आफ्नै हुन्छ। म 2082मा मेरो स्कुलमा 1000जना विद्यार्थी पुग्नेछ। म टिचरको ग्रोथको लागि काम गर्नेछु।
टिचरले राम्रो काम गर्नुभयो भने इन्सेन्टिभ दिनेछु। त्यस्तै गरेर हजुरहरूको आफ्नो आफ्नो गोल हुन्छ। चैतसम्मको गोल है, लास्ट यो 1 इयरको गोल, राइट? अबको 11 महिनाको गोल, यो गोल हजुरको पुरा हुनु पर्यो। अघिल्लो वर्षलाई धन्यवाद दिँदै, 2081लाई धन्यवाद दिँदै, ती पुराना बाँकी रहेका गोलहरूलाई पनि अझै हजुरले लेख्न पाउनुहुनेछ। म मेरो ह्यान्डराइटिङ सुधार गर्नेछु, म मेरो कम्युनिकेसन स्किल राम्रो बनाउनेछु। यसमा मैले कमाएको पैसाले फलाना ठाउँमा एउटा सानो एउटा घडेरी किन्नेछु, तला थप्नेछु, एक्सेट्रा। तपाईँको जे गोल छ, पर्सनल गोल जे पनि हुन्छ। एउटा बच्चा छ, अर्को बच्चा बनाउनेछु, राइट? चस्मा बिग्रिएको छ, फेर्नेछु। हेर्नु होला, तपाईँ 7 दिनभित्र चस्मा फेरिन्छ, भरे बेलुका फेरिन्छ, नलेखेर नफेरिया। राम्रो जुत्ता किन्नु छ, त्यो पनि लेख्नुपर्छ, अनि त्यसलाई भइसकेपछि टिक गर्नुपर्छ। तपाईँको ठुलो ठुलो गोलहरू पुरा हुँदै हुँदै जान्छ, त्यो अटोमेटिक हुँदै जान्छ। यो ठुलो खेल छ यसमा। लेख्नु भएन र त्यसमा लिस्ट आउट गर्नु भएन भने तपाईँको त्यही ढिलो हुन्छ। लेखेर लिस्ट आउट गर्नुभयो र त्यसमा काम गर्नुभयो भने ठुलो हुन्छ। एलन मस्कलाई तपाईँ एउटा क्वेसन सोधियो, तिमी संसारमा यति धनी कसरी भयो, यस्तो किन भयो? उसले भन्दै थियो, मैले 10 वर्षको प्लानिङ गर्छु, त्यो अनुसार एक्सन गर्छु र म तपाईँको अगाडि बढिरहेको छु। 10 वर्षको पञ्चवर्ष 10 वर्ष योजना त जसले पनि बनाउँछ, तर तिनीहरूभन्दा तपाईँ किन टप हुँदै हुनुहुन्छ? अनि उहाँले भन्दै हुनुहुन्छ, त्यसलाई लिस्ट आउट गर्छु अनि त्यसलाई राख्छु र त्यो 10 वर्षमा पुरा गर्ने लिस्टहरू बनाएकोमा म 1 वर्षभित्र पुऱ्याउने एक्सन गर्छु। Can you imagine it? हेर्नुहोस् न, त्यो उठा तपाईँ स्कुल पढाउँदै गर्दाखेरि विद्यार्थीले यो कन्सेप्टबाट अगाडि बढाइदिनु भयो भने नानी बाबुले धेरै ब्रेडमा तपाईँको कनेक्सन हुन्छ, कनेक्टेड हुन्छ, अनि चेन्ज बल्ल आउँछ। यस, फिनिस सक्नुभयो? ओके, सक्नुभएको भए एकचोटि आँखा बन्द गरेर त्यो गोललाई सम्झिनुहोस्। आँखा बन्द गरेर त्यो गोललाई एचिभ भएको सम्झिनुहोस्। अब पैसा लाग्दैन, किन्नु भएको सम्झिनुहोस्, त्यसमा चढ्नु भएको सम्झिनुहोस्। वा राम्रो कार किन्नु भएको थियो, वा कारको रूपमा मेनिफेस्ट गर्नुभएको छ भने, स्कुटीको गर्नुभएको छ भने स्कुटी आइरहेको रातो पहेँलो हरियो चट्ट तपाईँको चाहिँ ओहो, अस्तिसम्म तपाईँ लिफ्टमा आउनुहुन्थ्यो, पठाउमा आउनुहुन्थ्यो, आज आफ्नै ड्राइभ गरेको फिल गर्नुहोस्। वा it is possible. Yes, मैले जे सोध्छु त्यो पुरा गर्न सक्छु। मलाई ल अफ एट्र्याक्सनले त मलाई इनर्जी बुस्टिङ गरिरहेछ, मेरो प्रकृतिले मलाई साथ दिइरहेछ, मलाई यो युनिभर्सले मलाई साथ दिइरहेछ। यो युनिभर्सको एउटा उपज हो, मैले त सोचिदिनुपर्छ, मैले त्यसमा एक्सन गर्नुपर्छ, अटोमेटिकमा मेरो जीवन सफल हुँदैछ। म एकदमै खुसी र भाग्यमानी छु। वाह, त्यो प्राप्त भइरहेको छ, शाबास। यस, मैले सोचेँ भने मैले एचिभ गर्न सक्ने रहेछु र यसलाई म एक्सनको रूपमा अगाडि लिएर जानेछु। मेरो नानी बाबुले मेरो नाम लिनुहुनेछ। मेरो स्कुलमा जाँदाखेरि मलाई स्कुल एकदमै मनपर्नेछ। म विद्यार्थीलाई 80 to 90% नानी बाबुलाई ए प्लस ल्याउन सक्ने खुबी बनाउनको लागि म भोलिबाट नै विद्यार्थीलाई माइन्डसेट तयार गर्न सक्ने बनेको छु। म एकदमै खुसी र ह्याप्पी छु, भाग्यमानी छु। यस, लामो श्वास तान्नुहोस्, आफूलाई एकदम महसुस गर्नुहोस्, गुड महसुस गर्नुहोस्, रिच महसुस गर्नुहोस्, ह्याप्पी महसुस गर्नुहोस्, वन्डरफुल महसुस गर्नुहोस्। एकदमै खुसी छ। Be smile, keep smiling, ready to change, be confident. Yes, wow. बिस्तारै हात मालिस गरेर त्यो इनर्जीलाई आँखाभित्र पठाइदिनुहोस् र मुटुलाई पनि एकदमै छुँदैमा मुटुलाई स्पर्श गर्दै thank you my heart, thank you my breath, thank you my whole body, thank you my blood, I am very happy. Yes, एकदम खुसी छु, म भाग्यमानी छु। वाह, यो एटिच्युड, यो फिलिङ्स हजुरको डेली आउनु पऱ्यो साथी, राइट? हजुर हामीलाई तपाईँको चाहिँ यो ह्याप्पी हुन, खुसी हुन, प्रोग्रेस हुनलाई तपाईँ हामीले यी कुरालाई साथ लियो भने हाम्रो तपाईँको जसरी चार्ज गर्छौँ नि सर मोबाइललाई दिनभर युज गऱ्यो भने बेलुका हामी यो मोबाइललाई चार्ज गर्छौँ, त्यसरी नै हाम्रो ब्रेनलाई पनि चार्ज गर्नुपर्ने हुन्छ। यो अरू केही पनि छैन, यहाँ कनेक्टर छैन, चार्ज गर्ने सिस्टमै यही हो। हेर्नुहोस् है, तपाईँ हामीले फिल गर्नुभयो, यसलाई तपाईँ फिल भइसके पछाडि त्यसले हिल हुन्छ। जब हिल हुन्छ त्यस पछाडि के हुन्छ, त्यहाँबाट ऊर्जा महसुस हुन्छ। ऊर्जाले गएर कनेक्सन गरिसकेपछि त्यहाँबाट तपाईँ एक्सनमा जान्छ। एक्सन भइसकेपछि के हुन्छ, बल्ल तपाईँको रिजल्ट आउँछ। यस, यसरीमा तपाईँको चाहिँ यसो गर्नु भने हामीले ड्रिम बनाउँछौँ। यो ड्रिम बनाउने तरिकाहरू थुप्रै छन्, म अलिकति तपाईँलाई कुरा राख्छु। ओके, अब विद्यार्थीलाई सुन्नुहोस् है, भोलिबाट नानी बाबु हामीलाई क्लासमा भित्र छिराउँदाखेरि हामी नमस्ते गर्न लाउँछौँ हो। यस, नमस्कार, सबैले हात जोडेर नमस्ते गर्नुहोस् त। नमस्कार है, नमस्कारको गीत हजुरलाई आउँछ होला, गीत गाइदिनुहोस् एकचोटि, राइट?
उभिएर कि उभिएर कि बसेर?
अब बसेर गाउन के फरक पर्दैन, आज बस्ने उठ्ने अहिले मजाले पाइन्छ सबै कुराहरू। एउटामा गीत भन्छु, म पछाडि भन्नुहोस् है, मजा आउँछ। नमस्ते नमस्ते नमस्ते,
नमस्ते नमस्ते नमस्ते,
हाम्रा गुरु वर्गलाई कोटि नमस्ते।
हाम्रा गुरुवर्गलाई कोटि नमस्ते।
नमस्ते नमस्ते नमस्ते,
नमस्ते नमस्ते नमस्ते,
हाम्रा साथी सङ्गीलाई कोटि नमस्ते।
हाम्रा साथी सङ्गीलाई कोटि नमस्ते।
ल सबैजनालाई नमस्कार। यसमा धेरै कुराहरू थप्न सक्नुहुन्छ। भगवान्लाई नमस्ते है, स्कुललाई नमस्ते, ब्रदरलाई नमस्ते, हजुरहरू क्लासमा विद्यार्थीहरूलाई एउटा एउटा एक्टिभिटीमा जोड्नुहोस्, बेस्ट हुन्छ, एकदमै राम्रो हुन्छ, राइट? अब नमस्ते किन गर्ने सुन्नुहोस् है, यसको विज्ञान म हजुरलाई बताउँछु। नमस्कार हामीमा तपाईँको पहिला विद्यार्थीले गर्ने कि हामी आफूले गर्ने होला भन्नुहोस् त? हामी आफूले गर्ने, किन भन्दा हजुरले जे गरे बच्चाले त्यही गर्छ।
हामीले
Yes or no? हेर्नुहोस् त, हामीले भनेको कुरा भन्दा उसको एक्सनलाई तपाईँको हेर्छ। There are three types of student, right? Auditory, right? अर्को के हुन्छ? भिजुअल हुन्छ, अर्को क्यानेस्थेटिक हुन्छ। यो तिनटै बच्चालाई न्याय गर्नुपर्ने छ। तर त हामीले पहिला हाम्रो एक्सन हुनुपर्छ। हामीले जे गरे बच्चाले त्यो गर्छ, हामीले जे भने त्यो गर्दैन। सबैले म जे भन्छु त्यही गर्नुहोस् है। सबैले हात उठाउनुहोस् त, कति राम्रो हात छ हो, दुइटै हात उठाउनुहोस्। क्यामेराले फोटो खिच्दिनु न त, भरे स्कुलको पेजमा हाल्न पाइन्छ।
खै एउटा म ए हस् हस् हस्,
ल हातमाथि गरेर म खिच्छु, भन्नुहोस्, म दिन्छु हजुरलाई। म हातमाथि गर्नुहोस् त, कस्तो राम्रो हात,
सोझो स्ट्रेट ह्यान्ड है।
स्ट्रेट, एकदम राम्रो हो। आज नआउनेलाई भरे फेसबुकमा हालेर देखाउनुपर्छ हो नि। सबैजनाले हातमाथि, सबैजनाले एकचोटि कपाल छुनुहोस्, मैले जे भन्छु त्यही गर्नुहोस् है। सबैजनाले एकचोटि कान छुनुहोस्।
कान हो कि नाक?
मैले कान भने कि नाक भने?
कान भन्नुभयो तर हामीले
कान हो।
हेलो, कान भनेको सर, कान भने नाक समातिराख्नु भएको छ। मैले के भने सुरुमा?
कान भन्नु,
हजुरले जे गर्नुहुन्छ बच्चाले त्यही गर्छ भने अघि जे भन्नुहुन्छ त्यो गर्दैन बच्चाले। सुन्नु भएको छ? मैले भन्ने बेला त कान भने, समात्ने बेला नाक समात्ने। 90% हामी टिचरले के समात्ने?
नाकै समाते।
देख्नु भएको छ? सो विद्यार्थी चेन्ज हुने हो भने बिचमा तपाईँको चाहिँ टिचर चेन्ज हुनु पर्यो।
लिसनिङ।
Yes or no?
Yes
Yes or no? विद्यार्थी खुसी बनाउन टिचर ह्याप्पी हुनु पर्यो। Yes or no? किनकि तपाईँले जे गरे बच्चाले त्यही गर्छ। यस, यो कुरा एकदमै ध्यान दिनु होला।
यस,
नानी बाबुलाई राम्रो गर्न नमस्ते पहिला हामी गर्छ। नमस्ते गर्दाखेरि हात कहाँ राख्ने?
यहाँ राख्ने,
कहाँ राख्ने?
यहाँ राख्ने।
छातीमा राख्ने।
हाम्रो शरीरमा कति तत्त्व मिलेर बनाएको हुन्छ हाम्रो शरीर? पञ्चतत्त्व। कान्छी औँला कुन तत्त्वको प्रतिनिधित्व गर्छ? कान्छी औँला कुन तत्त्व?
जल, जलले हो
म्यामलाई ताली बजाउनुहोस् एकचोटि। साइली औँला कुन तत्त्व?
वायु,
यो मुट के भन्छ त्यसलाई, अर्थ
वायु,
तत्त्व अत्व नपत्व।
तत्त्व, तत्त्व र पत्व।
सुन्नुहोस्, जमिनदेखि तल एकदम सहिलो छ।
जल, जमिन, जमिन, जल, जल, पानीपछि जल, पृथ्वी,
जमिनदेखि तल के छ? पानी छ। त्यहाँभन्दा माथि जमिन भनेको पृथ्वी, पृथ्वीमा आकाश छ, आकाशमा वायु छ, वायुमाथि अग्नि छ।
वायु छ,
एकदम सजिलो। यो कुन तत्त्व? यो कुन तत्त्व?
जल, जमिन,
पृथ्वी। यो आकाश, यो
आकाश, वायु,
आकाश, वायु,
वायु, यो अग्नि।
अग्नि।
जब हामी पाँचवटा तत्त्वलाई जोड्छौँ नि, हाम्रो ऊर्जा पोजिटिभ हुन्छ, नेगेटिभ ऊर्जामा हुन्छ।
अग्नि।
कसैले तपाईँलाई पिट्छु भनेर यसरी हात उठाएको छ भने पनि हात जोडेर यसरी शरणागत गर्नुहोस् त, उसले तपाईँलाई झ्याम्मै हिर्काइहाल्न इनर्जी ब्लक हुन्छ। बुझ्नु भएको छ नि, राइट? तसर्थ कुनै पनि नमस्ते गर्नु भनेको तपाईँ इनर्जी प्रोटेक्ट गर्नु पनि हो, राइट? नेगेटिभ ऊर्जालाई ब्लक गर्नु पनि हो। तसर्थ हजुरले कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँको नमस्ते मुद्रामा बस्नुहोस्, त्यहाँबाट नेगेटिभ ऊर्जा तपाईँ बडीमा छिर्नै दिँदैन। यति ठुलो पावर हुन्छ, पाँचवटा तत्त्व एक्टिभ हुन्छ। म अलिकति तपाईँको पूर्वीय दर्शन र वा तपाईँको पश्चिमीलाई फ्युजन गरेर आज क्लासरुम कसरी जाने कुरा पनि बताउँछु हजुरहरूलाई है। र अर्को कुरा, तपाईँलाई कुनै अहिलेसम्म पढाउँदै गर्दा कुनै पनि प्रब्लमहरू हजुरले राख्नुमा छ भने मलाई आज सोध्नुहोस्, म तपाईँलाई बताउँछु। इन्डिभिजुअल प्रब्लम, तपाईँलाई कुनै गाँठो अड्किएको छ, इनर्जीमा प्रब्लम छ, कुनै घरमा प्रब्लम छ, व्यक्तिगत समस्या छ भने पनि तपाईँसँग बस्छु, तपाईँले मलाई सोध्न सक्नुहुन्छ, म जानेको कुरा तपाईँलाई बताइदिन्छु। होइन भने राइट, तपाईँको चाहिँ हातको रेखा हेरेर तपाईँलाई आज के कुराहरू बताउनु पनि मैले तपाईँको चाहिँ कोसिस गर्नेछु, एकदम बेस्ट हुनेछ। तसर्थ नमस्ते गर्दा पाँचवटा तत्त्व एक्टिभ हुन्छ। नमस्ते गर्छ। आफू समानको मान्छेसँग नमस्ते गर्दा, आफूभन्दा तलकोमा साथीहरूमालाई हामीले तपाईँको चाहिँ नमस्कार गर्दा हामीले यो हृदय चक्रमा हात राख्नुपर्छ। हाम्रो कतिवटा तत्त्वको कुरा गरेँ, अर्को कुरा गर्छु म। चक्र कतिवटा हुन्छ हाम्रो शरीरमा?
नौवटा होइन?
चक्र भनेको के भन्दा नि, जस्तो इनर्जी सेन्टरबाट आएको कुरालाई ट्रान्सफर्मर हुन्छ कि हुँदैन? मैले ट्रान्सफर्मर हाम्रो ठाउँ ठाउँमा हुन्छ हो, त्यसलाई कन्ट्रोल गर्छ र हाम्रो घरको मिटर बक्समा त्यो इनर्जीलाई पठाउँछ। यस, त्यस्तै यो युनिभर्सबाट हामीले जति शक्तिहरू आइरहेछ उसलाई कन्ट्रोल गरेर हाम्रो शरीरमा ऊर्जा पठाउने तपाईँको सेन्ट्रलमा चाहिँ हाम्रो शरीरमा हुँदो रहेछ, धेरै सेन्टर हुन्छ। त्यो मध्ये अहिले धेरै जस्तो चर्चामा आएको चाहिँ 7वटा चक्र, राइट? वेदले, पुराणले, तपाईँको चाहिँ शास्त्रले के भन्छ भन्दा अष्टचक्र भन्छ।
ए अष्ट।
अष्टचक्र नवद्वार। यो टिचरलाई यो बेसिक कुरा थाहा हुनुपर्छ साथी, चाहे साइन्स पढाउनु चाहे म्याथ पढाउनु, किनकि तपाईँ टिचर हो, तपाईँ गुरु हो, बुझ्नु भएको छ नि? गुरुबाट आचार्य बन्नुहोस्, विद्यार्थीलाई अब जीवन सिकाउने टिचर बन्नुहोस् क्या साथी, बडो मजा आउँछ। जसले जीवन विज्ञान बुझ्दैन, जसले श्वास विज्ञान बुझ्दैन, जसले नाडी विज्ञान बुझ्दैन, त्यो टिचर तपाईँ खुसी हुँदैन साथी, बुझ्नु भएको छ नि? यो संसारमा जन्मियो, एक दिनमा तपाईँ हामी बुढो हुन्छौँ, एक दिन मरेर जान्छौँ, हो कि होइन? भन्नुहोस् त, हो कि होइन?
Yes.
हामीले त यो पेसा गरेर आऊ, टिचिङ बेस फिल्डमा हामी जाउँ भने यो किसिमको कुरा हामीलाई थाहा भयो भने हामीले धेरै कुराहरूमा आफू पनि ह्याप्पी हुन्छ, विद्यार्थी ह्याप्पी भयो भने बल्ल ह्याप्पी टिचर ह्याप्पी विद्यार्थीले नयाँ प्रगति गर्न सक्छ। यस,
यस।
बुझ्नुहुन्छ? त्यसले गर्दाखेरि अब हाम्रो शरीरमा 8वटा तपाईँमा ऊ हुन्छ, तपाईँमा चक्र हुन्छ। के के भने दुईवटा खुट्टाको बिचमा हुन्छ मूलाधार चक्र, रिडको हड्डीभन्दा तलपट्टि मूलाधार चक्र हुन्छ, त्यहाँभन्दा माथि हुन्छ स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र यहाँनिर हुन्छ, यहाँनिर आज्ञा चक्र हुन्छ, यहाँ टिका लाउने ठाउँमा एउटा बिन्दु चक्र हुन्छ, यसलाई मनस चक्र पनि भन्छ। यो नेटमा हजुरले कम पाउनुहुन्छ। र यहाँनिर माथिपट्टि तपाईँ एउटा सहस्रार चक्र हुन्छ। जब हामी नमस्कार गर्छौँ, छातीमा हात राखेर आफू समानको मान्छेले नमस्ते गर्ने, विद्यार्थीले नमस्कार भन्ने, र विद्यार्थीले टिचरलाई नमस्ते गर्न लाउँदा, गुड मर्निङ भन्न लाउँदा, राइट, हामीले के गर्छौँ, बुढी औँलालाई यहाँनिर राखेर अलिकति निहुरेर नमस्कार गर्नुपर्छ। Good morning miss. हाम्रो विद्यालयको नाम के हो? सिद्धार्थ विद्यापीठ, राइट? सिद्धार्थ विद्यापीठ नमस्कार,
विद्यापीठ, पीठ,
सिद्धार्थ विद्यापीठ नमस्कार, राइट?
पीठ, नमस्कार।
अगाडि विद्यालयको नाम भनेर टक्क पछाडिपट्टि हाम्रो नमस्कार जोड्दा कस्तो हुन्छ?
अनि यो नमस्कार र नमस्तेमा के डिफ्रेन्स छ?
नमस्कार र नमस्तेमा खासै त्यस्तो डिफ्रेन्स त छैन, राइट? अलिकति पोलाइटनेसमा तपाईँको चाहिँ नमस्कार भन्दाखेरि अलिक पोलाइट लाग्ने हो, तर त्यसको भन्न खोजेको बाबा भन्नु र बुवा भन्नु जस्तो जस्तो नै हो।
मैले सुने, मैले सिकेको, मैले बुझेको यसरी नै, नमस्कार भन्दा चाहिँ बिहान भेट्दा नम ईश भगवान्लाई सम्झेर पहिलोपटक भेटमा नमस्कार, अब छुट्ने बेलामा चाहिँ अब अस्त भयो नि, अनि नम प्लस अस्ते नमस्ते।
अस्तै, ओ एकदमै राम्रो, यो पनि ठिक छ।
यो कुरा चाहिँ मैले थाहा पाएँ। यसमा ठुलो सानोको भेदभाव छैन।
छैन,
कसैले नमस्कार ठुलोलाई, नमस्ते सानो, त्यो सानो ठुलो नै हुन्न नमस्कारको। खालि सुरुमा भेट्दा नमस्कार, छुट्ने बेलामा नमस्ते, फेरि भेटौँला, त्यति चाहिँ मैले सिकेको।
अस्तै। यो धेरैजना मान्छेले त्योमा उसको टोनको आधारमा उहाँले इन्टरप्रेट गर्नुभएको छ।
हजुर हजुर, मैले भनेको, हजुर, thank you.
हजुरले भन्नुभएको कुरा नि एकदमै राम्रो छ। जसरी हामी अभिवादनलाई सम्झ्यौँ, म्यामले भनेको कुरालाई पनि एकदम ताली बजाइदिउँ।
मैले त्यही, धन्यवाद,
उहाँको ज्ञान हामीलाई थाहा छ, एकदमै राम्रो भएको छ। तसर्थ हामीले नमस्कार गर्दा आफू समानको मान्छेलाई हामीले के गर्छौँ, छातीमा टक्क हात राखेर नमस्ते गऱ्यौँ भने एकदमै ऊर्जा हुने रहेछ। र विद्यार्थीलाई पनि हामीले नमस्कार गर्दा सिद्धार्थ विद्यापीठ नमस्कार, एकदमै मजा आउँछ।
नमस्कार।
र सुप्रिम इनर्जीसँग कनेक्ट हुँदा हामी जल चढाउँदा अर्पण गर्दाखेरि जहिले पनि सहस्रार चक्रमा ऊर्जा महसुस हुन्छ। अलिकति निहुरिँदाखेरि हाम्रो शरीर ऊर्जा हुँदो रहेछ। यस यस यो कुरा हामीले विद्यार्थीलाई सिकाउँ। यो कुराहरू सिकाउँदै गर्दा उसले घरमा गएर बुवा आमालाई पनि सिकाउनु हुनेछ। यो ऊर्जाले उसलाई एकदमै बेस्ट बनाउनेछ। तसर्थ हामीले विद्यार्थीलाई नमस्ते गर्न लगाउँछौँ, नमस्कार गर्न लगाउँछौँ र त्यसले एकदमै राम्रो गर्छ। गुड मर्निङ भन्न लगाउँछौँ, ओम भन्न लगाउँछौँ। हजुरहरूको एउटा संस्कारसहितको शिक्षा भन्छौँ, संस्कार भन्छौँ। यी कुराहरूलाई हामीले ध्यान दिनु जरुरी छ, राइट? मैले कुनै स्कुलमा नमस्कारभन्दा अगाडिपट्टि स्कुलको नाम जोड्न लगाएको छु है। अब कति स्कुलहरूले तपाईँको चाहिँ नमस्कार स्कुलको नामभन्दा अगाडि, अस्ति एउटा शिशु मिलनमा गराएको थिएँ, उहाँले भन्नुहुन्थ्यो शिशु मिलन नमस्कार गर्न सुरु गर्नुभएको छ। अब हजुरहरूले सिद्धार्थ विद्यापीठ नमस्कार भन्दा राम्रो
एसबिपी नमस्कार गर्दा पनि हुन्छ होला, सर्टकटमा एसबिपी नमस्कार भन्दा पनि हुन्छ, सर्टकटमा सिद्धार्थ विद्यापीठको त्यो पनि हुन्छ, किन लामो भयो नि सिद्धार्थ विद्यापीठ।
एसबिपी अब हुन्छ, त्यो अगाडिमा गर्दा हुन्छ। अगाडि लामो छ भने सिद्धार्थ नमस्कार भने पनि भयो, अगाडि सिद्धार्थ भनेको बुद्धको पनि नाम रहन्छ।
सिद्धार्थ नमस्कार, यस।
ओके, सिद्धार्थ नमस्कार कति राम्रो छ, सिद्धार्थ नमस्कार है।
ल सिद्धार्थ नमस्कार सुरु गरौँ है। सिद्धार्थ नमस्कार,
मिसहरूले भेट्दा उहाँ प्यारेन्ट्स आउनु भएको छ भने हजुरले फोन कसले रिसिभ गर्नुहुन्छ स्कुलमा?
सिद्धार्थ नमस्कार।
फोन एकाउन्टमा को हुनुहुन्छ?
यहाँ आज हुनुहुन्न, तलै हुनुहुन्छ।
हो, राइट। फोन आउँदाखेरि स्टार्टिङमा फोन पिकअप गर्दा हेलो होइन, सिद्धार्थ नमस्कार, राइट, सिद्धार्थ नमस्कार, म सिद्धार्थ स्कुल, यस कमन।
सिद्धार्थ नमस्कार। ल खोज है सिद्धार्थ,
त्यसले हजुरलाई ऊर्जा एकदमै पोजिटिभ बनाउँछ, एकदमै राम्रो हुन्छ है। उहाँ प्यारेन्ट्स भेट्नुभयो भने सिद्धार्थ नमस्कार, यो सिद्धार्थ नमस्कार, सिद्धार्थ गौतम बुद्धसँग जोडियो, राइट, स्कुलसँग पनि जोडियो, कनेक्सन पनि भयो र नमस्कार पनि जोडियो।
सिद्धार्थ नमस्कार।
विद्यार्थीहरूलाई भोलिबाट हामी यो कुरालाई जोड्नुहोस्, एकदमै बेस्ट हुन्छ। Yes, happy राइट।
यस।
तसर्थ हाम्रो शरीरमा फेरि हाम्रो हेर्नु त कोष हुँदो रहेछ। यो बेसिक कुरा मात्रै हो। आज यहाँमा तपाईँको चाहिँ अलिकति बेसिक कुराहरूबाट लिएर गयो भने धेरै राम्रो हुन्छ भनेर हजुर आएको छु। हाम्रो शरीरमा हेर्नु, त्यही भएर मान्छे कहिले पनि तपाईँ सुसाइड गर्नु हुँदैन। किन हुँदैन? हाम्रो शरीर 5वटा कोष हुन्छ, 5वटा शरीर हुन्छ सर। यो देखिएको शरीर अन्नमय शरीर हो, सुन्नुहोस् है। यो शरीर मर्दाखेरि पनि 4वटा शरीर बाँकी रहन्छ, मनमय शरीर हुन्छ है। हजुर अलिकति अक्कड साइन्समा शास्त्रमा जोडिनु होला है, ध्यान दिनु होला। हजुरलाई धेरै जति गहिरियो त्यति आनन्द छ, जति सिक्यो त्यति सिक्न मन लाग्छ, बडो मजा आउँछ। यो देखिने शरीर अन्नमय शरीर, मनमय शरीर हुन्छ, अर्को आनन्दमय शरीर हुन्छ, विज्ञानमय शरीर हुन्छ, प्राणमय शरीर हुन्छ। तसर्थ कहिले पनि टिचरले दुःख पऱ्यो भन्दैमा हेर्नुहोस् त तपाईँको चाहिँ सधैँ चिन्तित भएर बस्दैन, पिर पऱ्यो भन्दैमा, अर्काले नराम्रो गरे भन्दैमा हेर्नुहोस् त तपाईँ हामी कहिल्यै पनि तपाईँको चाहिँ मोनोटोनस हुँदैन। जिन्दगी हामी जित्नको लागि जन्मिया हो क्या साथी, र हाँस्दै कोही पनि जन्मिँदैन। जन्मिया हुन्छ? जन्मिया हुन्छ? तपाईँले छोराछोरी जन्माउनु होला, देख्नुभयो होला कि त हाँसेर कोही जन्मिया छ?
छैन।
छैन नि, छ र?
छैन।
रुँदै जन्मिन्छ। समस्या त सबैलाई छ, भगवान् यसमा तपाईँको चाहिँ सबैलाई छ, हो नि, पर्छ।
रुनु नै पर्छ, रुनु नै पर्छ।
सुन्नु भएको छ नि, सबलाई समस्या छ भने हामी टिचरलाई समस्या पर्दैन। त्यस कारणले गर्दा कहिले पनि एउटा स्कुलमा प्रोग्राम गर्न गएको थिएँ, सर तपाईँ प्रिन्सिपल सर रुँदै भन्नुभएको थियो, सर यो प्रोग्राम मैले 2 महिना अगाडि राखेको भए मेरो टिचरले सुसाइड गर्नुहुन्थेन, आजमा तपाईँको चाहिँ म एकदमै खुसी छु भन्नुभएको थियो। तसर्थ साथी हो, यो विद्यार्थीलाई भन्नु होला, कहिले पनि जिन्दगीमा कम नम्बर आयो भन्दैमा हेर्नुहोस् है, कहिले पनि नानी बाबुले समस्या पऱ्यो भन्दैमा, आफन्तले नराम्रो भन्यो भन्दैमा, इभन कसैले ब्याड टच गर्यो भन्दैमा तिमी जीवनसँग सङ्घर्ष गर, अगाडि बढ, तिमी एक दिन दिन आउँछ, आउँछ आउँदैन भन्नुहोस् त। समीक्षा अधिकारीले कस्तो स्थिति थियो बुझ्नु भएको थियो नि, दुनियाँलेमा कति कुराहरू गर्थे, उसले डर्दैछ, अहिले त कति राम्रो राम्रो गीत आइरहेको छ, हो कि होइन भन्नुहोस् त। त्यो 20 वर्ष 18 वर्षको नानीलाई के ब्रेन कस्तो भएको थियो होला, हो नि त। गल्ती हुन्छ, कहिले केही मान्छेबाट गल्ती हुन्छ, तर जिन्दगी जिउनेहरूको लागि संसार छ नि, यस न।
Yes.
त्यही कारणले गर्दा सुसाइड गरेर बितेको भए त सिद्धिसक्थ्यो नि, हो कि होइन? बाँच्न सिकाउनुहोस् नानी बाबुलाई, जित्न सिकाउनुहोस् नानी बाबुलाई, हार्न पनि सिकाउनुहोस् छोराछोरीलाई र विद्यार्थीलाई, यस न।
Yes.
यो तपाईँलाई यो क्वालिटी तपाईँले पाउनुहुन्छ। किताब पढाउने कुरा अहिले कुरा गर्छु साथी, तसर्थ यसरी गर्छु, अलिकति कुरा जोड्छु र अर्को कुरा म तपाईँलाई आज बिताउँछु, स्वर विज्ञानको बारेमा बताउँछु। अब यो हजुरलाई नयाँ विषय हुनसक्छ। स्वर विज्ञानको बारेमा कतिजनालाई याद छ? स्वर विज्ञान भनेको के हो भन्ने बारेमा जानकारी छ? अलिअलि छ भने पनि भन्नुहोस् न, छ? स्वर विज्ञानको बारेमा, स्वर भनेको श्वास, श्वासको विज्ञानलाई छोटकरीमा हामी एकदमै तपाईँको चाहिँ सटिक भाषामा स्वर विज्ञान भन्छौँ। हाम्रो स्वर चल्छ, आवाज चल्छ, त्यो केले चल्छ? श्वासले चल्छ। यस, यो श्वास चल्ने पनि विज्ञान हुन्छ। भोलिबाट तपाईँले विद्यार्थीलाई धेरै कुरा चिन्नुहुनेछ, तपाईँ म्याग्नेटिक म्यान बन्नुहुनेछ आजको सेसन पछाडि। म्याग्नेटिक म्यान तपाईँ मेनिफेस्ट गर्न सक्नुहुनेछ। तपाईँ राम्रो कुराहरू प्राप्त गर्नलाई सोच्नुभयो भने त्यसलाई एट्र्याक्ट गर्न सक्ने तपाईँ मान्छे बनाउन सकिन्छ। हेर्नुहोस् है, तपाईँले गरेको एक्सनले, तपाईँले गरेको कर्मभावले, तपाईँले गरेको साधनाले त्यो कुराहरूमा तपाईँको चाहिँ तान्छ। तसर्थ यसको लागि स्वर विज्ञान थाहा पाउनुपर्छ। हाम्रो दुईवटा नाकहरू छ, नोस्ट्रल छ, याद छ? हाम्रो शरीरको दुईवटा पार्ट छ, याद छ? शिव शक्ति, राइट? है, हेर्नुहोस् त, तपाईँको चाहिँ एकमा तपाईँको चाहिँ इनर्जीको पार्ट हो लेफ्ट, र एकमा शक्तिको पार्ट हो तपाईँको चाहिँ राइट, राइट? शिव शक्ति भन्छ। तसर्थ तपाईँ हाम्रो देब्रेतिरको नाक एक पाटो छ, दाहिनेको नाक एक पाटो छ, दाहिने हात यता छ, देब्रे हात यता छ, सुन्नुहोस् है। र तपाईँको श्वास चल्दाखेरि कहिले दाहिने नाकबाट बढी श्वास चल्छ, कहिले देब्रेबाट श्वास चल्छ, याद गर्नुभएको छ? छ? हजुरको अहिले कुन श्वास बढी चलेको छ फिल गर्नुहोस्, हातलाई नजिक राख्नुहोस्। मेरो लेफ्ट चलेको छ, सरको के चलेको छ?
लेफ्ट।
याद गर्नुहोस् त। म्याक्सिमम् बिहानको समयमा, डेको समयमा नर्मल तपाईँ चलिराख्नु भएको छ भने लेफ्ट बढी चल्छ।